मिल्ने ठाउँ मिल्छ नि त। होइन, भन्नु पऱ्यो नि त। अमिन्द्र सोल्टी, नुन अलिक कडा भएर थोरै थप्नुपर्छ अरे भन्नुहुन्छ उहाँ, हो कि होइन मलाई थाहा छैन।
खगनाले भनेको?
खगेन्द्र उहाँले भनेको, साँच्ची भनेको है।
सिधा बोलौँ न, के भनेको त्यो? अलिक कडा भयो, अझै थप्नुपर्छ मैले। के भनेको? नलागेको त म तरकारीमा थप्नु पर्यो।
झोलमा खाँदा पनि हुन्छ, झोलमा।
त्यसो भने कान्छ।
दाजु नमस्कार है। खाना खान यो केशवको घरमा चाहिँ कता हुनुहुन्छ हजुर? लु खाना खान आउनुहोस् यहाँ, लु खाना सेलाइसक्यो।
हो, त्यो बोर्डकोमा के के खाना?
पहिलो भाग दिने मान्छे म यो आजको खानाको। लु आउनुहोस् आउनुहोस्। अमित तपाईँले नुन चाहिँ हालिहाल्नु, यस्तो नुन भएन।
ल्या ल्या, के त ल्या।
नुन
पकेर
नुन त लागेको छ है।
अलिकति नमिल्ने होला।
कहाँ पुर्यायो?
अचार छैन। आउँछ।
तल महेन्द्रसँग दुईजना भएर ठिक पार्छौँ हामी। भयो। एक, दुई, तिन, चार।
ए ल।
हस्। ओहो, गुन्द्रुकको आज है।
यता सोल्टी है। सोल्टी।
त्यो भयो भयो भयो।
सोल्टी भन्नुभएको हो?
केशवको साली। किन खाँदैन? एउटा त
साली भनेको भित्र पकाउने
ए खुर्का छैन रहेछ है केटा, यो के गरे नि मैले?
दाइ, खाना हालिदिउँ?
के गरे? कस्तो छ त?
अलिक हालिदिनु तपाईँलाई अङ्कल, तपाईँलाई हालिदिउँ?
खाना है, राम्रो हुन्छ। ओ भोजिया भोजिया गरे अन नुन त नलागेको रहेछ। हजुर हजुर, चाखेर थप्नुहोस् है भलै। हजुर दाइ, त्यो नुन हो दाइ, त्यो नुन र एउटा खोर्सानी त्यहाँ राखेर।
मलाई चाहिँ यो करै भएको छैन। अलिक लाग्छ हो।
हजुर, अनि त्यहाँ माथि बोटकोमा छ।
बोटकोमा छ कि नुन चाहिँ?
हजुर, यता यता हो ए हो।
हो र?
होइन को, होइन, कडा होइन को।
राख्नु न तपाईँ।
होइन होइन को भदै त्यो खोर्सानी। हजुर, होइन, गदै यो यति चाहिँ मलाई ए हुन्छ। आ नलाऊ है।
यहीँ छ पानी।
म त सुपिनु।
पऱ्यो अलिकति पऱ्यो भने त
खुर्सानी यता छ है हजुर। राम्रो सफा गर्ने नि केटाहरूले।
मलाई थोरै हालिदिनु त भाइ।
हुन्छ हुन्छ, पानी ल्याने छैन छैन, त्यो त सक्यो, ल्यान।
है कता कता हो?
नुन हाल्यो कि नहाल्यो?
यहाँ यहाँ
नुन हाल्यो हो थप्यो पछिबाट
प्रेसर लो हुने
कति हाल्यो?
नुन चाहिँ
तपाईँको लो सकेर होइन, नुन कमै खान्छु कि फेरि।
तपाईँ कम खानुहुँदो रहेछ।
नुन कम खाने मान्छेले प्रेसर लो छ भने के बुझिहाल्नु क्या, मान्छेले नुन लागेको खान्छ।
कुशल र मगिनको प्रेसर लो त नहुने
अचार
अनुहारी नहुने रहेछ, अनुहार राम्रो छ कि हुन्छ लो भइहाल्छ।
हुन्छ।
माग्नु है मलाई।
भयो है।
के दाइ
खाना तपाईँहरूलाई।
भाइ
हजुर, खाना ल्याउनु।
अचार हो मलाई
मेरो अचार दाइलाई
अचार चाहिँ लागेको
हालिदिनु, अचार देऊ त। हालिदिनु रे होइन, हालिदेऊ न।
ल भाउजू
त्यत्रो दाइले आफ्नै मुखले मलाई भनेपछि त हालिदिनुपर्छ। नसुनेको नि तपाईँले।
को फेरि पछाडि बोल्ने?
त्यस्तै खाना
खानु त भयो होला। ल भयो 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 भयो।
तपाईँलाई उसै तपाईँलाई दाइ तपाईँलाई भयो
मलाई भयो ल।
बरु नुन चाहिँ
खाना। नुन लागेन ला,
यहीँबाट थोरै मात्रै ल भयो भयो।
नुन अब कसले ल्याइदिनु त?
त्यहीँ कहाँ देखेको थिएँ यतै हो।
हो, नुन छ यता त्यही हो।
गुलियो भयो तपाईँले माटो हेर्नु भने पनि गुलियो भयो।
ओके भन्नु अनि मासु त नुन लाग्यो, उसले मासु कहाँ खान्छ? मलेसिया भइगयो नि।
प्रायः धेरै धेरै थप्नुभयो। अब यसमा सुप पनि हाल्नु पऱ्यो।
नुन कता हो? यता मैले भइसक्यो, यो यतैतिर हो।
मगिनलाई त यो धेर भयो।
खाना यहाँ यतै होस् है।
यतै होस् नानी, हामीलाई नि बढी चाहिएको
खाना।
मलाई पनि हाल्दा त कस्तो हुन्छ। थोरै भयो। यो कुकुर पनि धपाउनु पर्छ क्या है अलिअलि। अब यता आउँदै तपाईँ हात उता जानुहोस्, यता। लु दाइ, तपाईँ यहीँ।
युसन दाइ, युसन दाइ।
भयो।
दुईटाले त थप्नु सक्दैन रहेछ।
खाना यो टिममा
भयो भयो।
अस्ति र रुबीले आज काम गरेन है। छिटो छिटो गर।
देब्रे हात जान्छ हिरो।
खाइसक्नु चाहिँ पर्छ है।
खुकुरी चाहिँ आएन मलाई। दाइले पनि अनि ठोक्नु चाहिँ दुइटै हो फेरि।
तिमीहरू दुईजना गएर खाने काम मात्रै गर्यो है आज। के गर्यो गर्यो। यहाँ बस्छौ तिमीहरू, म बस्छु त्यहाँ। म बस्छु त्यहाँ बरु। अनि मलाई ओइला
मलाई भन्दा पुग्यो मलाई। अचार चाहिँ ठिक लाग्यो, नुन चाहिँ लागेको छैन, तर यो नयाँ टेस्ट भएर होला, नुन लागेको नलागेको खासै थाहा पाइनँ, मिठो छ।
तर अचार धेरै टेस्टी छ है।
हजुर, मिहिनेत गरेर बनाउनु सबै कुराहरू
नाटक नगर है। निस्किने चाहिँ होइन है भाइ।
पुग्यो हजुर। दिल्ली चाम्लीको लेखेँ।
त्यहाँनिर ऊ कान्छा त्यहाँनिर के अरे चालु राख्ने ल्याएछ कि हेर त।
छ छ, ए पक्का।
हेर्छ।
अहिले थाल राख्ने अनि भरे।
एउटा हो त्यो त अनि
खाना ल्याए है।
महँगो रहेछ। आफै लेखेर दिनुभयो भने।
अब हामी खाने हो।
पुग्छ होला नि अहिलेलाई, पुग्दैन।
खाएको खानु होइन, सबैले बोकेर
भात ठिकै भयो त होइन?
साइला साइला भन्छ कताको त्यो चाहिँ?
यो दुई खालको चामल भएर पकाएको नमिलेको थाहा भयो। 12 बजी त भात खाइसक्यो नि त होइन?
को?
कान्छा यस्तोमा साह्रो मन पराउँछ
अनि भाडा माग्नु हो त यसो बस्नु।
सुरुमा त पोछा लाउनुपर्छ नि त यो सबैमा है।
ल अब तपाईँहरू
त्यसो भने म यहीँ बस्छु नि त। ट्रेसीहरू बस्छ होला यहाँ।
उताको टेबलहरू पुगिरहेको छ नि त है।
खाना कहिले हेर्ने? खाना खानु। त्यहाँ आउनु परेन अरूहरू अनि पो खाने त।
सुपमा पनि हालिदिन्छु म भन्छ।
खाने।
एक राउन्ड घुम्छ केटा।
म त अघि खाइसकेको। म त बिरामी मान्छे कहाँ अब सब्जी राख्छु? अब म त खालि ज्यान जोगाउने ज्यान बचाउने मात्रै हो नि।
हेरी।
अनि अब तपाईँले यो खानुहुन्छ, खाइसकेपछि तपाईँलाई 40 वर्ष पुगेपछि प्रेसर अनिवार्य हो कि। 40 वर्ष पुग्ने बित्तिकै प्रेसरले तपाईँलाई यस्तो तनाव दिन्छ। तर महिनामा एकचोटि खानु र डेली खानुमा फरक छ नि। 40 वर्ष पुगेपछि प्रेसरले हानेर हिजो हिजोमाको 50-51 वर्षको एउटा छैप्रेमी केटोको जाखेको थाहा नि, तर खान केमिकल मात्रै भए एकै फ्ल्याटमा मरेछ।
यो खानेकुराले नि हो।
हिँडिरहेको मान्छे खानेकुराले नि हो नि। तर हामी यस्तो खतम भयो पहिलाको खाएको
पछाडि छैन है, आउनु आउनु। सर त यता त यता अलि उता उता अलि पर पर पुछ। सट फ्याँक्नु।
प्रेसरले छेत्रेनीहरू पनि फ्याट मर्न थाल्यो भने खर्सेरिम्पा पहिल्यै मरेको हो कि खानपिनले हो कि खर्सेरिम्पा पहिल्यै मरेको।
त्यहाँ मोबाइल छ है।
जब आँखा काम लाग्दैन भने चाहिँ मान्छे काम छोड्छ क्या। सुँगुरको पनि आगो पो नहुनेले चाल्छौँ, आँखा चाहिँ गएपछि तल चल्दैछ भने पनि कुकुर फाल्दा उ गर्नु
हो।
कहाँबाट मसला आयो भन्दा यहाँ यता
फाल्दा आँखा हो क्या झिनझिन गरेपछि। त्यही भन्दा आँखा हो।
यता जानुहोस् है अब। यसमा फेरि यसमा फेरि
हाम्रो खर्सेरिम्पाको चाहिँ आँखा पहिले गएको अरे, अनि ढुकढुकीले गएर आइसियुमा
सिसा है, सिसा है दाइ, त्यहाँ किन
यहाँ चाहिँ सुकेको थाल राख्नुपर्छ दाइ।
राखेपछि एक महिना चल्छ नि, पैसा नहुने
दाइ? सिसाले गर्दा
थाल धोएर यहाँ ट्याक्क राख्ने।
सिसा छ, गाह्रो होला है।
होइन यहाँ मिलाउनुपर्छ, त्यही भएर यसलाई यहाँ ओछ्याउने हरेक मिलाउनुपर्छ।
आइसियुमा 17
आइसियु अनि अक्सिजन जस्तो त्यो भेन्टिलेटर त मान्छे छिटो मार्ने हो कि।
भेल्ट्यु यो त होइन नि।
मैले त निकालेर फालिदिएको।
भेन्टिलेटरमा मात्र मेरो बुढी चाहिँ भेन्टिलेटर नभएको भए मर्थ्यो नि,
म त मिल्काएर फालिदिएको त्यो अक्सिजन।
मेरो बुढी त मर्थ्यो नि फेरि।
मलाई चाहिँ त्यसो हो, मैले फालिदिएको।
यहाँ चाहिँ एकदमै सरसफाइ गर्दै हुनुहुन्छ। अब त्यहाँ नजिक चाहिँ खाना राख्ने हो जस्तो छ हेर्दाखेरि होइन, त्यो काठ ओछ्याइराखेको ठाउँमा यहाँ नजिक चाहिँ
हो त्यो टी मात्रै हो क्या। भेन्टिलेटर चाहिँ राम्रो हो नि।
होइन, यहाँ बनाउँदै हुनुहुन्छ। अब यता सरसफाइ गर्दै हुनुहुन्छ, यता गोठ बनिसकेको छ है। अब यहाँ चाहिँ बसेर टक्क खाना खाने हो होइन।
मेरो बुढीको त्यही उमेरसम्म भयो, मेरो बुढीको
अनि यस्तै कुरा गर्दा यता खाना नि पाकिसकेको छ, तरकारी र खाना पाकिसकेको छ।
मर्थ्यो, 40 पुग्ने बाँच्थ्यो नि।
अब केशव दाई हाम्रो युट्युबर चाहिँ एकदमै खतरा काम गरिरहनु भएको छ त्यहाँ होइन। यो कुरामा चाहिँ मलाई खुसी लाग्यो। तलतिर ढुवाङ पनि खन्दैछ, यहाँ गोठ बनाउला होला होइन। तर त्यहाँ सिसै सिसा छ, तर हामी जोगेर त्यहाँ काम गर्छौँ।
4-5 दिनसम्म 60 64 60 64 60 64 60 64 60 64 हानी त्यहाँदेखि बल्ल 90 बाई 96 20 हान्नु थालेपछि 17 दिनमा निकाल्नु पर्यो। भेन्टिलेटरमा हुँदा त पानीसम्म खानु नहुने रहेछ, अरू खानेकुरा
सबै उबाटै दिन्छ नि त, सिलेन पानीले दिन्छ कि सबै कुरा, अघाउने पिसाब सिसाब सबै पानी सानी सबै
सिलिन्डर भिटामिन सिटामिन सबै दिने रहेछ। अनि 17 दिन भेन्टीमा राखिसकेपछि फेरि के गर्नु पऱ्यो त, एउटा सुईलाई 10,088 पर्ने, एकै सुई हाल्नु पऱ्यो। आकार त कस्तो निकालिदियो त भन्दाखेरि फोक्सोमा जस्तो फोक्सो त्यस्तै आकारको ब्लड चाहिँ जम्मा जम्मा ब्लड चाहिँ भित्र पऱ्यो। अब त्यसलाई चाहिँ अपरेसन गरेर सर्लक्क निकालेर फालिदिउँ, मान्छे मर्ने डरै जिन्दगी होइन। अनि त्यो ब्लडलाई चाहिँ सेट पास्छ भनेर फटाउनु पर्दो रहेछ क्या। त्यो इन्जेक्सनलाई 10,088 रुपियाँ पर्दो रहेछ, जाम भएर।
जाम भएर।
अनि त्यसलाई चाहिँ फुटाउनु पऱ्यो क्या। फुटाउनु थाल्यो, फुटाउनु थाल्यो, अनि फेरि 4 दिन पछाडि उ गर्दा चोक्टा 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 भइसकेको देखायो क्या। अनि त्यो चोक्टा चोक्टा फुटेपछि चाहिँ जति रस भयो नि त्यो चाहिँ फेरि शरीरमै चलिरहेको देखायो क्या। अनि त्यो चोक्टा चाहिँ एक हप्ता पछाडि फेरि अर्को 8 55 सय पर्ने इन्जेक्सन दिएर त्यो खुवा फुक्ने त्यो एउटा त्यो राप्पा क्या केटाकेटी खेल्ने ल्याएर ठुलो बनाएर यो साथीभाइलाई ठुलो बनाएर यताबाट खानु पऱ्यो क्या।
ए ठिक छ।
चोक्टा त्यो चोक्टा चाहिँ फेरि त्यो चोक्टा चाहिँ अब ब्लडमा चर्यो चर्यो
हजुर।
बत्तीहरू बाल्नुपर्छ।
गयो एक हप्तासम्म
फेरि बत्तीको
मैले त्यो साँच्चै नै एकपल्ट त मरिगएको थियो नि त, अनुहारै कस्तो कालो भएर आयो नि त।
अहिले बसी पुऱ्याउनु तयारी त गर्नै पर्छ।
बल्ल बल्ल त्यो 1.15 भएर चल्नु
15 तारहरू त
धेरै चाहिँदैन
परेको ब्लड होइन,
हान्नु
त्यहाँको कतिवटा चाहिन्छ भने सुन्नुहोस्, भित्रतिर हो।
ब्लडमा लगेर पसिना चल्थ्यो त्यो देखा दिनमा एकचोटि निकालेर 1 पोइन्ट पुगेन, 0.14 0 पोइन्टमा पुग्यो।
यहाँ यो भरलाई दुईवटा काफी हुन्छ। भन्सारै दुईवटा चारवटा
बल्ल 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 भएर अन्तिम चाहिँ 7देखि
तर पाँचवटा जति त हो है।
7 अनि त्यो कुखुराको सागै मसिनो काटेको कि त्यस्तो त्यस्तो आइटमको त्यो पनि धेरै होइन।
कस्तो ल्याउनु भने कालो मरुवा
अन्तिम लगेको एक गोटो खानु नहुने
धेरै खानु पनि नहुने, खाँदै नखाने पनि नहुने।
नहुने, 4 टाइम त्यो खाएपछि
होइन, कहिलेदेखि बिरामी भएको म त थाहै थिएन।
म त एक महिना नाघेँ नि, निको भएकै 5-7 दिन भइसक्यो, केही नदेख्ने। आफचोटि त
भएको चाहिँ के भयो?
भएको खास के हो भने दिक्तेल सुँगुर किन्न गएको, बाइकमा हिँडेको,
चिसोबाट सुरुवात चाहिँ भयो।
चिसोबाट सुरुवात भयो, टाउको उचाल्न सकेन, जिउ जम्मा
भित्रको इन्जिन चाहिँ के भएर बिग्रिएको थियो?
इन्जिन बिग्रेको होइन, इन्जिन बिग्रेको होइन कि, अनि जम्मा जिउ कुटेर त्यो चाहिँ चल्नै नहुने, एकपट्टिको सुकेपछि अर्को मरिजान्छ नि त होइन, मरि जम्मा अरर भएर मरिजाने, अनि अर्कोपट्टि सर राखेर हुरुक्कै मरिजाने भन्ने जिउ दुखेर क्या। त्यस्तो भएर 10-12 दिन भएकै छैन। अनि बल्ल बल्ल त्यो औषधि गरेर 6 दिन 5 आधी बिमारी भइरहेको। उहाँ मरेको सुन्दाखेरि त्यो त्यसो भए हाने है भनेर दिन चाहिँ निरेश जाने भएकोले गर्दा 4चोटि निरेशकोमा चेक गरेँ, 4चोटि पर गयो। त्यसकोमा निरेश नभएपछि पर गयो, पर जान्छु भन्नुभयो, निरेश लाग्नुभयो, म आधी बिमारी भइरहेको त्यतिखेर। तर कसैलाई म यति साह्रो छु उस्तो साह्रो छु भनिनँ नि त, त्यत्तिकै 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 नै पचेँ।
यो सुल्क्यो भने खुट्टामा भेट्छ कि भेट्दैन होला।
तर मरे भए मलाई पनि आउने
काम त गरियो,
हो मर्दा
मरे भए मलाई पनि आएको।
अलिक उता उता हुत्याउँ, किनभने सुल्केर झऱ्यो भने त्यो छाता बनाउँछ।
तपाईँ भन्ने त्यही त हो, मर्दा भलामी नै हो।
त्यही त मान्छे त्यो इँटा चोइस र तपाईँ भएको
सकेन यहाँ परे परे छरौँ न होइन।
इँटा हो
त्यतिखेर त भेट भएको। त्यतिखेर मान्छे त गएको सर्लक्कै सकिन्छ।
त्यतिखेर सन्चो भएको थियो, त्यहाँदेखि सन्चो भएको
त्यही त नि, हुनु निकै साह्रो भयो भन्नुभयो नि त।
हो, निकै साह्रो भयो भन्दा अनि इँटा भन्दैछु छोराछोरीले त युसन घरमै सुतिरहेको उठ्दै नआउने, त्यतिकै हकार्न थाल्यो, गएर गर्न थाल्यो।
सबै राम्रो राम्रो छ हजुर।
म गर्न थालेपछि आमा गएर आएर सघायो, आमाले आएर त्यो चोइसले कि त्यस दिन चाहिँ स्कुल गएन। अनि सारिसक्यो दुई टोकर अब किन पछि बाह्रमा गर्ने दुई टोकर भएपछि एकैचोटि। अनि त्यो भएपछि हुन्छ गरेको त्यस दिन फेरि झन्डै पल्झाए जस्तो भयो, निकै साह्रो परियो।
अनि यहाँ चाहिँ के बनाउनु पर्ने?
अनि तर भएन, अहिले मिस्त्रीको हिँड्यो, त्यो अनि कालो मिस्त्री त्यो उसकोबाट ओखलढुङ्गाबाट
त होइन, त होइन, त होइन, त होइन।
आइदिएपछि चाहिँ अहिले चाहिँ अब अहिले मेरो हो नि त, अहिले भात म पहिला जति खान्थेँ त्यति भात खान सक्छु।
क्या भएको?
अनि भोक लाग्यो भएपछि अहिले चाहिँ सकेछ
छैन। कतिखेर भेट्यो?
चुरोट मसँग छैन, चुरोट मसँग थियो।
म तर खाना यसो हुन्थ्यो।
मासु पकाउने छौँ हामीले राँगो चाहिँ। राँगो नचलाउने मासु बनाउन सक्दैन।
रागा नचल्नेलाई
लाग्छ होइन। त्यो कुरा पनि गर्नु नचल्ने छ भने चाहिँ
के अरे
डालसालबाट भए पनि चलाउने भए फेरि दाल पनि त हुनु त पऱ्यो नि।
किन सब्जी
हल्का।
गर्न।
होइन,
राख्नुपर्छ।
6 दिन 7 दिनमा हिजो भर आएको पर दाङबाट।
ए उहाँ
उहाँ थिएँ नि त म अस्ति तपाईँले फोन गर्दा
उहाँ हो।
मैले बनाएको तपाईँले बनाएको मर्यादा तपाईँ पनि भर्छु।
सिसा पो खतरा भयो क्या सिसा पो खतरा भयो जरा यहाँले अलिकति दिन काट्यो भने सिसै एकदम सिसै।
के गरेको?
यस्तो चाहिँ गर्नुपर्ने हो। वासिङ चैन दाइदेखि परतिरपट्टि गर्नु पऱ्यो हो त्यता होइन दाइ। अब खानाको लाइन चाहिँ अब टक्कै यो फोची सिधै बनाइदियो टेबल।
कसो भयो? होइन, गरिराख्नु भएको छ नि त, खनिराख्नु भएको छ।
त्यता होइन दाइ, यहीँ बनाइदिउँ। यहाँ यो ठ्याक्कै यो थाल छ नि, यो थालतिर यहीँ बनाइदिउँ। दिने त्यही खालको गर्ने, आफ्नै सिस्टम गर्दा पनि हुन्थ्यो। टेबल। कोठालो खन्दै थियो भने।
यहाँ गएर लिनुपर्छ क्या यसलाई।
सर।
दालमा एकजना, मासुमा एकजना मात्रै बाँड्छ, भात थप्ने दुईजना मात्रै यहाँभित्र हुन्छ।
सिस्टम चाहिँ त्यही भएको छ।
पर्सिको दिन भरि बोक्ने हो, भोलि डेक बजाउने। आज।
म गएर पढाउनु।
किन?
मम्मी चाहनु।
छैन, गइसक्यो।
खोइ जस्तो किन्न जाने भने नि।
त्यहाँदेखि पाइप किन्नु आयो भने मलाई बोलाएर भनेको छैन, गइसक्यो।
बुढा बसेर
पाइप किन
अलि भोट हुनुपर्छ होला है।
थाल धोएर हाल्नु।
ले, यहाँ यस्तो भयो, ठिक छ ल। एकदम साह्रै हाल्यो।
त्यस्तै हुन्छ नि।
अनि हाम्रो तिमीलाई पनि थाहा छैन रहेछ त,
खुकुरीले नकाट्ने है।
उसलाई नै थाहा छैन रहेछ होइन, त्यो छ कि छैन भनेर त्यो तिमीलाई पनि थाहा छैन।
के भेटिएन होइन त?
तपाईँले गर्ने त पुरै छ भनिरहेको थियो होइन,
अहिले हेर्नु त भोक लागेर सानो भइसक्यो।
होइन, भनिराख्नु भएको थियो।
तपाईँले गणना गर्ने पुरै तपाईँले त पुरै पुऱ्याइदिनु भएको रहेछ नि त होइन।
त्यही त मैले अघि 56वटै पुर्याएँ क्या, त्यही भएर तिम्रो बस्नु पर्छ कि भनेर। जाउँ है।
कुटी साटिया छैन, राम्रो छैन भएको।
म यो जिउ जम्मा कुटेर फाल्दा जस्तो लाग्यो यो कुटेले।
यो थाल
अनि अहिले चाहिँ पञ्चको भएको थियो, अब जिउ लिनु सकेको छैन,
यहाँ अनि त्यहाँ तिमीहरूले अचार लगाउने यो थाल सफा गर ल, खाना खाने।
जिउ लिनु।
दुईजना अचारमा बस्छ, अरू यो थाल सफा गर्न आउँछ। तिमीहरू तिन भाइ नै आयो भने तिन भाइले एक एकवटा काम
बलियो भाइ।
एक भाइले यो ऊ उठाऊ, जग जति होइन 5वटा जति जगमा त्यो पानी भरेर टक्क टेबलमा राख होइन, लगाउन आयो भने झन् राम्रो। अनि त्यो एउटा थाल लगेर ऊ भाँडा रेडी गर, एउटा पानी अनि अरूले त्यहाँ बाल्टी खोज त, बाल्टी र बिउरे सफा गर, अनि मासु र ऊ लगाउनेलाई रेडी गर, थाल सफा गर। अब खाना खाने बेला भयो। सबै सफा गर्नुपर्छ ल।
मैले देखाएको अब यो भात चाहिँ धेरै पाक्यो
भित्र लगेर राख त,
मुकबाङ नै बनाउनु पर्छ तपाईँले।
बिउरे रेडी गर, आरी किन्दा डोल लैजाऊ, अहिले आवश्यक पर्ने सामग्रीहरू सबै सफा गर।
गिल्लो त नटोकिरहँदो नि ला, अहिले त मलाई गिल्लै चाहिन्छ।
चुल्हा चाहिँ यहाँ मध्येको अहिलेको सबैभन्दा राम्रो चुल्हा हलेसी मध्ये यहीँ मात्रै हो। थोरै काम गरिएन, कार्य गरिएन होइन, सबैभन्दा राम्रो यहीँ।
केशव राजै दाइ, ओ केशव दाइ, केशव दाइ, उयो परको त्यो डेक बिग्रियो कि के भएको हो? त्यो डेक बज्दैन,
गयो त माइला,
के
डेक बज्दैन, डेक त्यो डेक।
भयो।
एकछिन
सुन्नु दाइ, एक दिन यस्तो गरौँ न, यो
हजुर एउटा आइडिया चाहिँ त्यहाँबाट थाल राख्नु सक्यो।
मैले नै चाहिने यहाँ थाल
एउटा के किन्नु, मलाई किन्नु झक्क हुन्छ क्या, तर त्यो 3-4 हजार पर्छ होइन। एउटा किनेन चाहिँ हामीहरू मिलेरै जानुपर्छ क्या। तपाईँ र म एउटै भिडियो दुइटै
ओ युसुफ, ए यहीँ रहेछ
हजुर
भात राख्नु छैन है,
त। मलाई भोक लाग्यो भनेपछि न आएको हेर,
गर्छ र हाजिर
भोक लाग्यो भनेर चाहिँ
भित्र मान्छेहरू चामल बनाइन्छ नि त होइन, भेडा पनि बनाइन्छ नि त।
भातलाई ओर्लो छेउमा, मिसिन पल्लो छेउमा, तल्लोपट्टि रक्सी बस्ने। त्यसपछि त्यहाँ भात खानु सबै मनाइ भइहाल्छ क्या।
हो।
त्यही गरौँ न त है।
त्यहाँ कामको भन्दा मान्छेहरू छिर्नु चाहिँदैन, अनि भात बोकेर कता त्यहाँ शीतलमा खानु ल।
प्लान बनाऊँ न।
मैले तपाईँलाई अस्ति नै जाउँ भने नि, तपाईँ घरमै हुनुहुन्थ्यो नि त्यति बेला भन्नुभएको थियो नि त।
फिल्म गाना चाहिँ गीतहरू चाहिँ एकदम फुर्सदमा मिलाएर गाउनुपर्छ।
टुप्पै देखेर गएको थिएँ।
खोइ ऊ कपडा।
कपडै कपडा छ, मैले एउटा मात्र पक्रिएको छु, म त यो त सधैँ सक्दिनँ।
अहिले पन्सेट खाइसकेको छ मेरो चाहिँ जान भयो जाम न त भनेर मात्रै हो।
मनै मनमा माया
बोल्यो भने प्लान गरौँ न।
छोप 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 छोप। यता अझै 15-20 मिनट उमाल्नुपर्छ बेला। अब होइन, 10-12 मिनट उमालिस् भने
केटाहरूले पनि थाल पनि ठ्याक्क धोइसक्छ।
ठुलो भाँडमा त्यत्तिकै पाक्ने हो क्या।
सानो बानमा धेरै बेर पकाउनुपर्छ भने पाक्दैन। ठुलो बानमा
ठुलो भाँडमा त्यो थोरै बेर पकाए पनि 1 घन्टा भइहाल्छ त, हो कि होइन?
त्यो त हुन्छ।
थोरै टाइम पकाएको पनि 1 घन्टा भइहाल्छ।
अब एक घन्टा
भइसक्यो।
त्यो टेक्राहरू यतापट्टि ल्यायो
त्यो अब नचलाए, छोड छोड छोड, उमाल्नु त अब त्यो घरिघरि नखोल। 12 बज्दैन, 11:30 बजे भात खाने हो। हेर त्यता।
म माटो ल्याउँछु।
यसो गर्नुपर्छ, यहाँ काम छ नि।
एउटा टेबलमा राख्नुपर्छ, टेबलमा राख।
नुनहरू चाख्दा हुन्छ है। अब नुनहरू चाख्दा हुन्छ। खाना पनि त्यो कुखुराको मासुले मात्रै अब भोक लाग्यो भने भात खाने भएको। ब्रोइलर भन्दा त यही ठिक छ। नुन चाख्नु है। कस्तो ठिक छ? नुन एकदम ठिक बनाउनु। भात छोप्नु, भात छोप्नु, धुलो उडाउँदैछ। अब भान्साको तयार भइसक्यो। अमिन गएको छ फेरि।
बिहानदेखि तल झर्न।
हजुर भाइ, हेलो, नमस्कार, नमस्ते, कता हुनुहुन्छ?
के बनाउने
दुई तिनवटा यहाँ दिउँसो।
ए भात खाने।
अब साइला दाइ, अमिन अब अहिले सुँगुरमा लाउनु पऱ्यो। दिउँसो।
लगाइदिने भएपछि सुँगुर पुग्दैन कि भन्दा सुँगुर नभए दुईवटा छ अरे, एउटा अर्को काट्छु भनेर छ। रिस राखेपछि यो भोलि।
अनि यस्तो काममा यो छानेर मान्छे नराखी हाम्रो पालो किन आउँदैन भन्छ कि अरूले? पालो नआएको कारण त हामीलाई थाहा छ नि त। अर्को चाहिँ मान्छे ल्याएर हाल्ने भए त कामै छैन। हो, मलाई एउटा मात्रै काम गर्नुमा म खुसी हुने थिएँ, हुँदैन।
52मा यहाँ 60जनाको एउटा उ राख्दाखेरि
हाइवे।
भिवले म तँलाई पालो दिनु त।
कति बजेको साथी यो कार्य? कति बजे यो कार्यक्रम
10 बजेको।
1:41 भइरहेको। हाम्रो पालो फेरि हो त है। मैले पनि खाएको, अब भोक लागिसक्यो होइन मलाई।
हो।
ल म राख्न।
ए।
कपालको हेयरस्टाइल अब यहाँ काटिनु न मलाई। यता खाना ठोक्नुपर्छ केटा।
यो पारी उठाउने को छ? उठाउने त्यही त छैन क्या, सफा गर्ने पारी गएर उठाउनु।
यिनीलाई खाना ठोक है उता, मतलब त्यो है।
उठेको त।